कोशी प्रदेश सरकारको गौरवको योजना अन्तर्गत निर्माण भइरहेको विराट चोक घिना घाट सडक 6 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। 5 पटक म्याद थप्दा समेत ठेकदारको ढिला सुस्तीका कारण सडक निर्माण अलपत्र अवस्थामा पुगेको छ। कोशी प्रदेश सरकारको गौरवको योजनाका रूपमा रहेको विराट चोक घिना घाट सडक 5 पटक म्याद थप्दा समेत निर्माण सम्पन्न गर्न ढिलाइ भएको छ। श्रेष्ठ रमण एपेक्स जेभीले ठेक्का लिएको सो सडक निर्माण सुरु भएको 6 वर्ष बढी हुँदा समेत निर्माण सम्पन्न हुन नसकेको हो। 2076 भाद्र 23 गते तत्कालीन मुख्यमन्त्री शेरधन राईले शिलान्यास गर्नुभएको गौरवको यो सडक खण्डमध्ये पहिलो र दोस्रो प्याकेज 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौता थियो। दोस्रो प्याकेज सम्पन्न भएको निकै दिन भइसक्दा समेत पहिलो प्याकेज अन्तर्गत विराट चोकदेखि नेता चोकसम्मको 10 किलोमिटर सडक खण्ड निर्माण कार्य अझै पूरा हुन सकेको छैन। पहिलो प्याकेज अन्तर्गत करिब 85% भौतिक र 84% वित्तीय प्रगति भएको छ। सो सडक खण्डको 5 पटक म्याद थप गरिएकोमा अन्तिम पटक माघ 3 गतेसम्म म्याद रहेको र लगातार काम गरे 4 दिनमा काम सम्पन्न हुने भए पनि ठेकेदारले काम नगरिरहेको पूर्वाधार विकास कार्यालय विराटनगरका प्रमुख खरानन्द ईसरले जानकारी दिनुभयो। उहाँले ठेकाको म्याद अझै बाँकी रहेको र तोकिएको समयमा काम सम्पन्न नगरे ठेका सम्झौता तोड्ने प्रक्रिया थालिने बताउनुभयो।
अब यसको अझै पनि म्याद बाँकी छ, एक महिनाभन्दा धेरै बाँकी छ। काम गर्यो भने एक महिना काम पनि छैन, किनभने यसको भौतिक प्रगति तपाईँको 85% भन्दा माथि गइसकेको छ। काम पनि एकदमै इक्विपमेन्ट र मेटेरियल भयो भने 3-4 दिनमै सक्ने काम छ। एकदमै लागेर भिरेरै लाग्यो भने अनि एकदम इक्विपमेन्टहरू जुटाउन, मेटेरियलहरू जुटाउन गर्दा पनि एक महिना टाइम अझै सफिसियन्ट छ। काम गर्यो भने त म्यादमै सकिन्छ, म्याद थप गर्ने आवश्यकता पनि हुँदैन।
कोशी प्रदेशको राजधानी विराटनगरलाई पूर्वी भेगसँग जोड्ने वैकल्पिक सडकको रूपमा रहेको विराट चोक नेता चोक सडक खण्डको निर्माण लागत 68 करोड 66 लाख 49 हजार रुपैयाँ रहेको छ। निर्माणमा ढिलाइ हुँदा लागत अनुमान बढ्ने पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ।